4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि एकत्रित भएर लाग्न राष्ट्रपतिको आग्रह। पर्वतीय मुलुकहरू विश्वव्यापी सङ्कटको भुमरीमा फसेको उल्लेख। नागरिकतासँग जोडिएका जटिलता समाधान गर्ने गृहमन्त्री लामिछानेको भनाई। निकट भविष्यमा नै देखिएका समस्यालाई सम्बोधन गर्न सरकारको दायित्व र जिम्मेवारी भएको जिकिर। मेलम्चीमा गलत विकासका कारण विपदजन्य घटना भए क्षतिपूर्ति भराउनु पर्ने पूर्व प्रधान न्यायाधीश श्रेष्ठको भनाई। परिणाम निकाल्न नसक्नेहरूसँग वातावरण विनाश गरे बापतको क्षतिपूर्ति माग्नुपर्ने दावी। इजिप्ट र साइप्रसद्वारा गाजाका घटनाक्रमका द्विपक्षीय सम्बन्धबारे छलफल, रणनीतिक सम्बन्ध र गाजाका युद्धका बारेमा छलफल भएको जानकारी। र टी20 विश्वकप क्रिकेटमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित, हारसँगै आइसिसी 2020 विश्वकपको यात्रा सुरु। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि एकत्रित भएर लाग्न विश्व समुदायलाई आह्वान गर्नुभएको छ। विश्व वातावरण दिवसको अवसरमा राष्ट्रपति भवनमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सो आह्वान गर्नुभएको हो। उहाँले विश्वव्यापी उष्णताको बढ्दो प्रभावबाट तीव्र रूपमा हिम श्रृङ्खलाहरू र हिमपातहरूमा आएको परिवर्तनले तल्लो तटीय क्षेत्रमा बाढी, पहिरो लगायतका प्रकोपहरू बढेको बताउनुभयो। उहाँले विपदका कारण तल्लो तटीय क्षेत्रका बासिन्दाका लागि आधारभूत जीवनयापनका चुनौतीहरू थपिएको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको उच्च जोखिममा रहेका नेपाल लगायत अन्य पर्वतीय मुलुकहरू एउटा विश्वव्यापी सङ्कटको भुमरीमा फसेको उल्लेख गर्नुभयो। उहाँले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि अब ढिला गर्न समय नरहेको जिकिर गर्नुभयो। उहाँले नेपालको नीति तथा कार्यक्रममा घोषणा गरिएको राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रमले जलवायु परिवर्तनका नकारात्मक असर न्यून गर्दै अनुकूलन क्षमता वृद्धि गरी उत्थानशीलता हासिल गर्न सहयोग पुग्ने बताउनुभयो। उहाँले उच्च श्रृङ्खला नदी प्रणालीलाई जीवन्त राख्दै हिमाल, पहाड, तराई क्षेत्रमा जलवायु परिवर्तनबाट परेका असरलाई एकीकृत र सन्तुलित किसिमको सम्बोधन हुनुपर्ने बताउनुभयो।
विश्व वातावरण दिवसको मूल नारा हाम्रो भूमि हाम्रो भविष्य, भूमि पुनर्स्थापना, मरुभूमिकरण र खडेरी प्रतिरोधले हाम्रा अगाडि रहेका साझा चुनौती र अवसरहरूलाई समेत प्रष्ट पारेको छ। जलवायु परिवर्तन, प्रदूषण र जैविक विविधताको ह्रास जस्ता अन्तर्सम्बन्धित सङ्कटहरूसँग नेपाल लगायत सम्पूर्ण विश्व जुधिरहेको छ। एक्लो प्रयासले यी सङ्कटहरू समाधान हुन सक्दैनन् भन्ने कुरामा हामी स्पष्ट छौँ। विश्वव्यापी उष्णताको बढ्दो प्रभावबाट तीव्र रूपमा हाम्रा हिमश्रृङ्खलाहरू र हिमतालहरूमा आएको परिवर्तनले तल्लो तटीय क्षेत्रमा बाढी, पहिरो लगायतको प्रकोपहरूले त्यस क्षेत्रका बासिन्दाका लागि आधारभूत जीवनयापनका चुनौतीहरू थपिँदै गरेका छन्। गत वर्षको अक्टोबर महिनामा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको भ्रमण गर्नुभएको विषयमा यहाँहरू विदितै हुनुहुन्छ। भ्रमणका दौरान उहाँले नेपालका हिमालले भोग्नु परेको सङ्कटका लागि विश्वसामु अझ जोरदार ढङ्गले प्रस्तुत गर्नुभएको थियो। उहाँकै शब्दमा जलवायु परिवर्तनको उच्च जोखिममा रहेका नेपाल लगायत अन्य पर्वतीय मुलुकहरू एउटा विश्वव्यापी सङ्कटको भुमरीमा फँसेका छन्, जसको सिर्जनामा उनीहरूको आफ्नै योगदान नगण्य छ। म आह्वान गर्न चाहन्छु कि यस गम्भीर मुद्दालाई सम्बोधन गर्न विश्व समुदाय एकत्रित भएर लागौँ। हामीलाई अझै ढिला गर्ने सुविधा छैन। जलवायु परिवर्तनको विश्वव्यापी मुद्दाहरूको सम्बोधनमा नेपालले राष्ट्रिय स्तरमा विभिन्न कार्यहरू गर्दै आएको छ। तीमध्ये हालै जारी नेपालको नीति तथा कार्यक्रममा घोषणा गरिएको राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रमले जलवायु परिवर्तनका नकारात्मक असर न्यून गर्दै अनुकूलन क्षमता वृद्धि गरी उत्थानशीलता हासिल गर्न सहयोग गर्नेछ। साथै उच्च श्रृङ्खला र नदी प्रणालीलाई जीवन्त राख्दै हिमाल, पहाड र तराई क्षेत्रमा जलवायु परिवर्तनबाट परेका असरलाई एकीकृत र सन्तुलित रूपमा सम्बोधन हुनेछ। आज हामी विश्व वातावरण दिवसको यस अवसरलाई जीवन, समृद्धि र आशाको शक्तिशाली प्रतीकको रूपमा बिरुवा रोपेर मनाउन गइरहेका छौँ। यो एउटा प्रतीकात्मक इसारा हो, जसले भावी पुस्ताहरूका लागि वातावरण संरक्षण गर्ने हाम्रो अटल समर्पणलाई झल्काउँछ।
राष्ट्रपति पौडेलले विश्व वातावरण दिवसको अवसरलाई जीवन समृद्ध आशाको शक्तिशाली प्रतीकको रूपमा बिरुवा रोपेर मनाउन आग्रह गर्नुभयो। वातावरण संरक्षणका लागि चौतारी र पोखरीको सभ्यताको जगेर्ना गर्न आग्रह गर्नुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सरकारले कार्यविधि बनाएर नागरिकतासँग जोडिएका जटिलताहरूलाई समाधान गर्ने प्रयास गरिरहेको बताउनु भएको छ। आज काठमाडौँमा नागरिकता र नागरिकता सम्बन्धी विषयवस्तुमा छलफल तथा अन्तर्क्रियामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सम्पूर्ण सरकारवालाहरूसँग छलफल गरी छलफलबाट आएका विषयहरूलाई समावेश गर्न सके नागरिकता सम्बन्धी देखिएका तमाम समस्याहरूलाई समाधान गर्न सकिने बताउनुभयो। उहाँले निकट भविष्यमा नै नागरिकता सम्बन्धी देखिएका समस्याहरूलाई सम्बोधन कार्यविधि निर्माण गर्नु नेपाल सरकारको दायित्व र जिम्मेवारी भएको बताउनुभयो। उहाँले आम नागरिकले नागरिकता प्राप्त गर्ने विद्यमान कानुनी अवस्थामा देखिएका कमी कमजोरीहरू सच्याउन जरुरी रहेको बताउनुभयो।
नेपाल सरकारले, गृह मन्त्रालयले कार्यविधि बनाएर नागरिकतासँग जोडिएका जटिलताहरूलाई समाधान गर्ने कोसिस गरिरहेको परिप्रेक्ष्यमा सम्पूर्ण सरोकारवालाहरूसँग छलफल गरेर त्यो छलफलबाट आएका निचोडहरूलाई, त्यो छलफलबाट निस्किएका विषयहरूलाई समावेश गर्न सकियो भने नागरिकता सम्बन्धी देखिएका तमाम समस्याहरूलाई समाधान गर्न सकिन्छ भन्ने उद्देश्य राखी यो छलफलको आयोजना गरिएको। निकट भविष्यमा नै यसमा देखिएका जटिलताहरूलाई सम्बोधन गर्ने गरी कार्यविधि निर्माण गर्नु नेपाल सरकारको दायित्व हो, जिम्मेवारी हो र विशेष गरेर गृह मन्त्रालयको पहिलो दायित्व र जिम्मेवारी हो। यो दायित्व र जिम्मेवारीको बोध गरेर नै हामी यहाँहरू समक्ष जोडिन चाहन्छौँ। आम नागरिकले नागरिकता प्राप्त गर्ने विद्यमान कानुनी अवस्थामा देखिएका कमी कमजोरीहरू, त्यसका व्याख्या, पुनर्व्याख्या, त्यसका अभ्यासहरूबाट वास्तविक रूपमा के कस्तो अवस्थाको सामना गर्न परिरहेको छ, के कस्ता समस्याको सामना गरिरहनु परिरहेको छ भन्ने कुरा मैले आफ्नो कार्यभार सम्हालेदेखि नै र कार्यभार सम्हाल्नु अगाडि पनि म सञ्चारकर्मी रहँदादेखि नै चासोको साथ उठाएको विषय हो। र म स्मरण गर्न र गराउन चाहन्छु, सञ्चारकर्मी हुँदाखेरि नागरिकताका विषयलाई लिएर, त्यसका जटिलताका विषयलाई लिएर, त्यसका कानुनी पक्षका कुराहरूलाई लिएर, त्यसको व्यवहारिक पाटोका पक्षलाई लिएर र त्यसमा रहेका विभेदकारी क्रियाकलापहरूलाई लिएर मैले दर्जनौँ रिपोर्टहरू टेलिभिजनमा प्रसारण गरेको मलाई अहिले पनि सम्झना आउँछ। त्यसकारणले जुन जगमा उभिएर राजनीतिको मैदानमा आएँ र जुन जगमा उभिएर नेपाल सरकारको उपप्रधानमन्त्री तथा गृहमन्त्रीको हैसियतमा उभिएको छु, त्यो जगको महत्त्वपूर्ण कडी भनेकै हिजोदेखि आम नागरिकले उठाएका विषयवस्तु, हिजोदेखि आम नागरिकले गरेका आशा र हिजोदेखि आम नागरिकलाई सघाउनको निमित्त गरिएका प्रयासहरू नै हुन्। तिनै जगमा टेकिएर यहाँ उभिएको छु। सायद यही जगमा उभिएर अझ बढी जिम्मेवारी गृहमन्त्रीका रूपमा।
उपप्रधानमन्त्री लामिछानेले कार्यान्वयन प्रणालीमा गर्नुपर्ने सुधारहरू धेरै रहेको बताउनुभयो। नागरिकले नागरिकता प्राप्त गर्न पाउने अधिकारबाट वञ्चित गराउन नहुने बताउनुभयो। उहाँले नागरिकले प्राप्त गर्ने अधिकारमा राज्यको तर्फबाट कुनै बाधा हुन नहुने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री बजेट निर्माणमा उदासीन भएसम्म बजेट काम लाग्ने डकुमेन्ट नबन्ने बताउनु भएको छ। आज प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन बजेटको विषयमा भएको छलफलमा बोल्दै यस्तो बताउनु भएको हो। महामन्त्री थापाले मुलुकको कार्यकारी प्रधानमन्त्रीले बजेट निर्माणको विषयमा चासो र संलग्न भएको नपाएको बताउनुभयो। उहाँले बजेट निर्माण प्रधानमन्त्रीले चासो र संलग्न हुन आवश्यक भए पनि उदासीन देखिएको उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्रीले बजेटप्रति उदासीन भएसम्म बजेट हावादारी र काम नलाग्ने डकुमेन्टका रूपमा प्रस्तुत भइरहेको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्रीले बजेट निर्माणमा चासो र सक्रिय संलग्नता जनाउन आवश्यक रहेको औल्याउनुभयो। महामन्त्री थापाले हरेक वर्ष बजेट प्रस्तुत गर्ने बेलामा अर्थमन्त्री परिवर्तन हुने भएकाले बजेटको जिम्मेवारी कसले दिने भन्ने गहन प्रश्न खडा भएको बताउनुभयो। उहाँले सत्तापक्षको ठूलो दल नै बजेट आफूहरूको नभएको प्रतिक्रिया भएको भन्दै बजेटको कार्यान्वयन र जिम्मेवारी विहीन हुने अवस्था देखिएको बताउनुभयो। उहाँले अर्थमन्त्रीले रातो किताबमा लेखेको कुरा अर्को वर्ष संसदमा यी कार्यक्रम योजना पूरा भए र पूरा हुन बाँकी छन् भन्ने वातावरण बनाउने जिम्मा कसले लिने भन्दै प्रश्न गर्नुभयो। उहाँले रातो किताबले लेखेको कुराको जिम्मेवार केही पनि नदेखिएको बताउनुभयो। सत्तापक्षसँग बहुमत भएको पास भइहाल्न भन्दै हावादारी अनुमान गरेर बजेट ल्याउने प्रवृत्तिको अन्त्य हुन आवश्यक रहेको बताउनुभयो। उहाँले आर्थिक वृद्धिदर 6% र 3 अर्ब बढी विदेशी अनुदान आउन सक्ने अवस्था नभएको बेला 56 अर्ब अनुदान ल्याउने अनुमान हावादारी रहेको बताउनुभयो। उहाँले सत्तापक्षले ताली ठोकेर पास हुन्छ भनेर हावादारी बजेट ल्याउने पद्धतिको संसदमा अभ्यास भइरहेको बताउनुभयो। मुलुकको अर्थतन्त्रलाई कडा रोग लागेको भन्दै सरकारले यसको तत्काल उपचार खोज्न जरुरी रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रमा आएको समस्या संरचनाको कारणले आएको भन्दै संरचना परिवर्तन गरेसम्म अर्थतन्त्र चलायमान हुन नसक्ने बताउनुभयो। महामन्त्री थापाले सरकार भ्याट छुटको सूची घटाउँदै जानुपर्ने ठाउँमा उल्टो बाटो हिँडेको आरोप लगाउनुभयो। उहाँले अग्रिम आयकरको बाटोबाट करका दरको समस्या समाधान नहुने बताउनुभयो।
मैले त्यो बेलामा यहाँ उभिएर भनेको एउटा सन्दर्भ स्मरण गर्छु। एक वर्षपछि नयाँ बजेट ल्याउँदै गर्दा मैले आजकै अर्थमन्त्रीलाई यो एक वर्षका निम्ति तपाईँले गर्नुभएको अनुमानहरू मिल्यो कि मिलेन, तपाईँका प्रक्षेपणहरू ठिक साबित भयो कि भएनन् भनेर सोध्न पाउँछु कि पाउँदिनँ होला भनेर प्रश्न गरेको म सम्झन्छु। मैले सोध्न पाइनँ। 80-81 को बजेटमा गरिएका घोषणाहरूको जिम्मा कसले लिन्छ मलाई थाहा छैन। नेपालको आर्थिक वर्षको इतिहासमा एक प्रकारले भन्यो भने 80-81 को माइबापै कोही छैन। अब 80-81 को माइबाप नभएको कुरा त धेरै पछि गएर मात्र थाहा भयो। 81-82 को माइबाप नहुने कुरा त सुरुमै थाहा भयो। यो गठबन्धनको मुख्य दल नेपाल कम्युनिस्ट पार्टी एमालेको जर्सावरले कर्सावरले यहाँ आएर के भन्नुभयो भन्ने बारेमा मेरो धेरै टिप्पणी छैन। तर यसको प्रधान सेनापतिले नै यो बजेट हाम्रो बजेट होइन, यो बजेटसँग हाम्रो रङ मिल्दैन भनिसके पछाडि यसको स्वामित्व कसले कसरी लिन्छ भन्ने कुराको बारेमा धेरै अलमल रहने नै भएन। एक वर्ष पछाडि यहाँ गरिएका अनुमानहरू नमिल्दै गर्दा सत्ता घटकको एउटा मुख्य दलले त उत्तरै दिनु नपर्ने भयो, किनकि हामीले त प्रारम्भमै यो बजेट ठिक छैन भनेर भनेका थियौँ भन्ने स्थिति रहने भयो। सत्ता घटकको अरू दलहरूको बारेमा अहिले मेरो धेरै टिप्पणी छैन, किनकि कुनै दल सर्वोच्चमा उभिनुपर्ने अवस्था आएको छ, कुनै दल संसदीय समितिमा उभिनुपर्ने अवस्था आएको छ, त्यतैतिर ध्यान जाला। अहिले मैले यसमा धेरै टिप्पणी गरिनँ। तर म अल्मलिएको छु, बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको थियो संसदमा, 6-8 महिनापछि यो बजेट आफैले कहाँ हाल्नुपर्ने हो कि फेरि आफ्नै बोली फेरि गलपासो हुने हो कि अस्ति नै यो बजेट मिल्दैन भनेर भनेको साथीले बिचमा 3-4 महिनाको जिम्मा लिनुपर्ने भएको छ। त्यसैले मैले यसो बोल्ने तयारी गर्दा के सोचेँ भने सबैभन्दा सुरक्षित कुरा के हुँदो रहेछ भने मान्य अर्थमन्त्रीजीलाई एकदम सामान्य प्रश्नहरू सोध्ने। प्रश्न सोधिसकेपछि जिम्मा पनि लिनु परेन, धारणा पनि धेरै राख्नु परेन, यो बाटो समात्नुपर्छ भन्ने लाग्यो। त्यही अनुरूप म आफ्ना केही कुराहरू राख्छु। सम्माननीय सभामुख महोदय, मान्य अर्थमन्त्रीजीले यो वर्ष 6% को आर्थिक वृद्धि हुन्छ भन्ने कुराको प्रक्षेपण दाबी गर्नुभएको छ। अघिल्लो वर्ष पनि ठिक त्यस्तै दाबी थियो।
उहाँले करका नीतिहरू स्थिर बनाउन आवश्यक रहेको भन्दै विद्युतीय सवारी, चालु ब्याज, स्पोन्ज आइरन लगायतका करका दरहरू अर्थ मन्त्रालयका एक दुई जना कोठामा बसेर चलाउने विषय नभएको बताउनुभयो। उहाँले बेलायत, क्यानाडा लगायत अन्य मुलुकको अभ्यासलाई हेरेर करका दरलाई हेरफेर गर्न आवश्यक रहेको बताउनुभयो। पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठले विकासको नाममा जलवायु प्रतिकूल संरचना बनाउनेहरूसँग सरकारले क्षतिपूर्ति भराउनुपर्ने बताउनु भएको छ। उहाँले वातावरण विनाश र त्यसले निम्त्याउन सक्ने जलवायुजन्य विपदका बारे सजग र सतर्क नहुने हो भने भविष्यमा विकासले विपद निम्त्याउने चेतावनी दिनुभयो। उहाँले राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजनातर्फ इङ्गित गर्दै उहाँले परिणाम निकाल्न नसक्नेहरूसँग वातावरण विनाश गरे बापतको क्षतिपूर्ति माग्नुपर्ने दावी गर्नुभयो। उहाँले मेलम्ची खानेपानी आयोजनामा विकासको गलत अभ्यास गरिएकाले जति पैसा खन्याए पनि पानी आउन नसकेको तर्क गर्नुभयो। उहाँले आयोजनाका कारण त्यस वरपरको क्षेत्रमा विपदजन्य घटना बढेको पनि बताउनुभयो। आज विश्व वातावरण दिवसको अवसरमा काठमाडौँको बसन्तपुरमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले गलत किसानलाई गलत विकासलाई नरोक्ने हो भने विनाशका प्रविधि वातावरण प्रदूषित हुँदै जाने, स्थानीय जीविकाहरू नाश हुँदै जाने र राज्यको जनशक्तिहरू देशबाट विस्थापित भएर परदेश जानुपर्ने ठाउँमा पुगेको बताउनुभयो। उहाँले सार्वजनिक स्थलहरू सरकारीकरण भइरहेको भन्दै सरकारीकरण हुन नदिन आग्रह गर्नुभयो। उहाँले सरकारी सम्पत्ति भन्नु र सार्वजनिक सम्पत्ति भन्नु एउटै नभएको बताउनुभयो। उहाँले चुरेको संरक्षण नगरेकाले मधेस मरुभूमिको प्रक्रियामा गइरहेको बताउनुभयो।
हिमालहरू कालो हुँदै गएको छ। मैले 2004 सालमा आइयुसिएनको वर्ल्ड कङ्ग्रेस ब्याङ्ककमा भइरहेको थियो। त्यहाँको वर्ल्ड कङ्ग्रेसलाई मैले सम्बोधन गरेर के भनेको थिएँ भने मेरो हिमाल कालो हुँदै गएको छ र यो कालो हुनुमा म मात्रै जिम्मेवार छैन, संसार जिम्मेवार छ र संसारमा एकाउन्टेबिलिटी मेकानिजम, यो हिमाल कालो हुनुको एकाउन्टेबिलिटी मेकानिजम खडा गरेर कसले हो त्यसलाई चाहिँ जिम्मेवार बनाउनुपर्छ र त्यसको क्षतिपूर्ति हामीले माग्नुपर्छ। म के चाहन्छु भने के हाम्रो सरकारले, हाम्रो शासकीय प्रबन्धले यो चाहिँ वातावरणीय यो जलवायु न्यायको सन्दर्भमा कुराहरू उठाउँदाखेरि यो सम्बन्धमा नेगोसिएट गर्न सक्ला? मलाई यो कुरा छ। हिमाल हाम्रो कालो भइसकेपछि हिमाली सभ्यता नाश हुन्छ, हाम्रो चाहिँ भिजिटेसन प्याटर्न चेन्ज हुन्छ, हाम्रो चाहिँ हिमालमा हुने जुन जडीबुटीहरू तिनीहरू नाश हुन्छ। मलाई डर के छ भने अब यार्सा गुम्बा जसको हामीले स्रोत मानेका छौँ त्यो यस्तै भयो भने रहला कि नरहला? यो हिमालको देशमा हामीले सबभन्दा बढी चाहिँ प्रदूषित सहर भनेर नाउँ कमाउनु परेको छ। यो विडम्बना हामीले यसको चेत हामीसँग छ कि छैन? मैले सरकार र सरकारका सम्पूर्ण अङ्गहरूमा बसेका हामीहरू सबैले जिम्मा लिनुपर्ने कुरा के हो भने हामीले यो विकासको नाउँमा धेरै इन्भाइरोमेन्टल रङ्सहरू गरेका छौँ, इन्भाइरोमेन्टल क्राइम गरेका छौँ, डेभलपमेन्ट रङ्स गरेका छौँ, डेभलपमेन्ट क्राइम गरेका छौँ। त्यसको हिसाब लिने बेला भएको छ। हामीले इन्भाइरोमेन्टल रङको बारेमा राम्रोसँग नजर राखेनौँ भने हाम्रो विकासको नाउँमा विनाशका प्रवृत्तिहरू बढिरहनेछ। आज हाम्रा पहाडहरू रक्ताम्य छन्, विकासको नाउँमा डोजरहरू पठाएर रक्ताम्य पारेका छौँ र त्यसको मर्मत कसले गर्ने त्यसको थाहा छैन। यसरी हामीले वातावरण प्रदूषित गर्दै जाने, जीविकाहरू नाश हुँदै जाने र देशबाट विस्थापित भएर परदेश जानुपर्ने अवस्थामा हामीले धकेलेका छौँ। त्यस कारणले यो हम कुरा छ। एउटा अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रा पब्लिक स्पेसहरू घटेर गएको छ। यही यो टुँडिखेल हेर्नु होला, यो टुँडिखेल पब्लिक स्पेस हो। म सरकारले भन्न चाहन्छु, सरकारले पब्लिक स्पेसलाई मेरो सम्पत्ति नबनोस्। पब्लिक स्पेस जनताको स्पेस हो। सरकार त त्यसको कस्टोडियन मात्रै हो, त्यसको म्यानेजर मात्रै हो, स्वामी त जनता हो। त्यो टुँडिखेल भूकम्प आयो भने जानुपर्छ, चङ्गा खेल्न जानुपर्छ, बदाम खेल्न जानुपर्छ, केटाकेटी दौडिन जानुपर्छ। त्यो अहिले घेराबन्दी लगाएर बसेको छ।
त्यो उदाहरण मात्र भने हाम्रा धेरै पब्लिक स्पेसहरू सरकारीकरण भएको छ। सरकारीको सम्पत्ति भन्नु र सार्वजनिक सम्पत्ति भनेको एउटै होइन। यो कुरा याद गर्नु। सुरक्षाको नाउँमा, विभिन्न नाउँमा हाम्रो पब्लिक स्पेस घटेर गएको छ। अर्को, सूर्यको संरक्षण नगरेको हुनाले अब हाम्रो मधेस चाहिँ मरुभूमिकरणको प्रक्रियामा जाँदैछ। हाम्रा धेरै धम्कीहरू छन्, इन्भाइरोमेन्ट धम्कीहरू। आजको दिनमा म सबै कुरा भन्न सक्दिनँ, केवल कति भन्न चाहन्छु भने हाम्रा इन्भाइरोमेन्टल रङ्सको लागत लिने बेला भयो, हिसाब लिने बेला भयो। डेभलपमेन्ट रङ्सहरू मेलाम्ची हेर्नुहोस् त, मेलाम्चीमा चाहिँ डेभलपमेन्ट रङ, डेभलपमेन्ट मिस्टेकको कारणले जति पैसा खनाए पनि पानी नआउने भएको छ। त्यसको हिसाब लिने कि नलिने, त्यसलाई कारवाही गर्ने कि नगर्ने, त्यसको निर्णयकर्ताले ठेगान लाउने कि नलाउने, आजको दिनमा सम्झिनु पर्ने धेरै छ। यो सबै चेतना हामी सबैमा रहो।
उहाँले वातावरणीय न्यायमा अहिले जलवायु न्यायको चरणमा प्रवेश गरेको बताउनुभयो। हिमालहरू कालो भइरहेको भन्दै सरकार प्रमुखले जलवायु न्यायको सन्दर्भमा कुरा उठाउँदा हिमाली सभ्यता नष्ट भइरहेको बारेमा कुरा उठाउन आवश्यक रहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका असर कम गर्न सके यार्सा गुम्बा लोप हुने बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वर्षातमा हुने कोशी कटानको समस्या स्थायी रूपमा समाधान गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। वर्षातमा कोशी कटानका कारण स्थानीय जनताले ठूलो कष्ट हरेक वर्ष बेहोर्नु परेको उल्लेख गर्दै उहाँले ती समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभएको हो। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद कार्कीले सुनसरीको टप्पुगैरिया, माझीटोल, सिसौली, जलाल, पुल्ठेगौठा, जब्दी, ठाकुरबारी, राजाबास आदि ठाउँका जनताहरू कोशी कटानबाट सधैँ पीडामा बस्नु परेकाले पनि सरकारले सो समस्याको समाधानमा विशेष पहल लिनुपर्ने बताउनुभयो। सांसद कार्कीले वर्षातमा हुने कुनै पनि विपद तत्काल व्यवस्थापनका लागि सरकारले आवश्यक तयारीको कामलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सरकारले मनसुनजन्य विपद न्यूनीकरणका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको स्थापना गरेको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले विपद व्यवस्थापनका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको स्थापना गरेको जानकारी दिनुभएको हो। उहाँले पोस्टले विपद अघिको पूर्व तयारीदेखि विपदपछि गर्नुपर्ने सबै प्रकारका कामहरू गर्ने बताउनुभयो। उहाँले आजबाट सुरु हुने गरी 1149 नम्बरको टोल फ्री नम्बरलाई असोज 29 गतेसम्मका लागि 24 घण्टा विपद सम्बन्धी सूचना तथा जानकारी लिनका लागि खुल्ला गरिएको पनि बताउनुभयो। गृहमन्त्री लामिछानेले प्रधानमन्त्री दैविक सहायता कोष प्रदेश, जिल्ला र सबै स्थानीय तहका विपद कोषहरूबाट गरी कुल 6 अर्ब 78 करोड 36 लाख रुपैयाँ मौजात रहेको पनि बताउनुभयो। उहाँले सो रकमको सही परिचालन गर्न सकेमा राहत उद्धारको काम नागरिकलाई महसुस हुने गरी गर्न सकिने बताउनुभयो। मन्त्री लामिछानेले राहत सामग्रीको वितरण एकद्वार प्रणालीबाट गरिने भन्दै छिटो छरितो गरिने पनि बताउनुभयो। उपसभामुख इन्दिरा राणाले विद्युतीय सामग्रीको प्रयोग बढाउन आह्वान गर्नुभएको छ। आज विश्व वातावरण दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले जलवायु परिवर्तनको असर दिन प्रतिदिन बढिरहेको भन्दै असर न्यूनीकरणका लागि सबैले पहल गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले हरेक दिनचर्यामा जलवायु परिवर्तन कम गर्ने कार्यमा लाग्नुपर्ने बताउनुभयो। उहाँले अहिले हिमालमा हिउँ पर्न छोडेको, हिमालहरू पहाड बन्दै गएको, उर्वरा शक्तिमा ह्रास आउनाले जलवायु परिवर्तनको असर कस्तो छ भन्ने अनुमान गर्न सकिने बताउनुभयो। उहाँले जलवायु परिवर्तनका असर कम गर्न एक्सन प्लान बनाएर काम गर्न जरुरी रहेको बताउनुभयो।
क्लाइमेट जस्टिसका आवाजहरू जनचेतना फैलाउँदै बाटोबाट पर मन्दिरबाट हामी हिँडेर आइरहेछौँ। पूजा गरिवरी सायद यो आज शुभकामना चाहिँ हाम्रो सफल होस् भन्न चाहन्छु। आज सगरमाथाको त्यो ताज, त्यो सेतो ताज, त्यसलाई हेर्नका लागि हाम्रा कैयौँ पर्यटकहरू त्यहाँ के अरे माउन्ट एभरेस्टमा चाहिँ क्लाइम्ब गर्थे, कतिले जिन्दगी गुमाएका छन्, हाम्रो टुरिज्म भिर्तिन्थ्यो। तर आज त्यो अघि नै हाम्रो पूर्व प्रधान न्यायाधीशले भनिसक्नुभयो, त्यो सेतो हिमाल कालो भइरहेछ, आज लाली गुराँस मुर्झाइरहेछ, आज ती कोइलीका सुरिला स्वरहरू छुन्न छोडिसकेछ। आज त्यस्तै गरेर पहाड पर्वतमा हराभरा भएका हाम्रा सयपत्री फुलहरू अहिले फुल्न छोडिसकेको छ, किनभने यो जलवायु परिवर्तनको कारणले तापले गर्दा हामीलाई ती फुलहरू मुर्झाएका छन्। हामीले जुन हाम्रा सिस्नो र हाम्रा कोदोका रोटीहरू अहिले खान पाइँदैन, किनभने उमार्नै सकिरहेको छैन। त्यसले गर्दा हामीले अहिले एक्सन नलिए कहिले गर्ने त? त्यसले गर्दा हाम्रो जुन यो के अरे जुन जुनेली रात हामीले चाहिँ के अरे निलो आकाशभित्र जुनेली रात हामी देख्थ्यौँ, अहिले त्यो कालो यी उत्सर्जनहरूले चाहिँ ढाकेका छन्। अनि यो हिन्दीमा पनि छ नि, नीले तले के गगन भन्छ, तलामा चाहिँ हाम्रो त्यो निलो गगन देख्ने ती तालहरू अब हामी देख्न सक्दैनौँ। त्यसले गर्दा we should right now we do action. अहिले हाम्रो हरेक दिनचर्यामा हामीले क्लाइमेट चेन्जको एक्सन गर्नुपर्छ। हाम्रा किचनहरूबाट चाहिँ इलेक्ट्रोनिक ओभनहरू सुरुवात गरेर हामीले यी उत्सर्जनहरूलाई चाहिँ हामीले चाहिँ यो जलवायु परिवर्तनलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गरेर लानुपर्छ भन्दै म यहाँहरू सम्पूर्णलाई फेरि पनि हामी आज मात्र होइन, अहिलेदेखि नै प्लास्टिक देख्नुहुन्छ भने टिप्न पर्यो, त्यसलाई सदुपयोग गर्नुपर्ने। जुन भइरहेको प्लास्टिकलाई हामीले चाहिँ कुनै चिजहरू बनाएर, किनभने मैले अस्ति इन्डोनेसियामा एकजना विदेशी युवाले चाहिँ त्यो फोहोरहरू प्लास्टिकहरूले चाहिँ टेबल बनाइरहेको थियो, जे भइसकेको छ त्यसलाई बनाउने र तर अरू अब प्लास्टिक युज नगर्ने भनेर हाम्रो अघि जलवायु आमाले भनिसक्नु भएको छ। यहाँ जलवायु आमा यहीँ हुनुहुन्छ, अनि उहाँले भनिसक्नु भएको छ। त्यसकारण हामी अब चाहिँ प्लास्टिक होइन बोतल लिएर हिँड्ने भन्दै, अनि नेचुरल हाम्रा के अरे हाम्रो जुन ट्रेडिसनल के अरे पटहरू छन्, जस्तो हाम्रो माटोको भाँडाहरूलाई हामीले युज गर्ने, बाँसहरूलाई चाहिँ हामीले कपको रूपमा पनि युज गर्न सक्छौँ र गरी पनि रहेका छन्।
उपसभामुख राणाले बाँसका सामग्री, माटोको भाँडाहरूको प्रयोग बढाएर प्लास्टिकहरूको प्रयोग कम गर्न आह्वान गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद वीरबहादुर बलायरले प्रधानमन्त्री छोरी उत्थान कार्यक्रमका लागि विनियोजित बजेटले आम छोरीहरूको अपमान गरेको टिप्पणी गर्नुभएको छ। सरकारले सो कार्यक्रमका लागि 10 करोड बजेट विनियोजन गरेको छ। सांसद बलायरले विनियोजित सो बजेटले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नै छोरीहरूको अपमान गरेको बताउनु भएको हो। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले यस्तो अपमान हुने खालको बजेट विनियोजन गर्नुभन्दा त्यसलाई हटाउन उपयुक्त हुने सुझाव पनि सरकारलाई दिनुभयो। सांसद बलायरले द्वारिका देवी ठकुरानी स्मृति भवनका लागि तत्काल बजेटको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले भूकम्पले थला परेका कतिपय नागरिकका लागि अझै पनि बजेटको व्यवस्था गर्न नसकेको भन्दै सरकारले आलोचना पनि गर्नुभयो।
द्वारिका देवी ठकुरानीको स्मृतिमा गए वर्ष सरकारले केही रकम विनियोजित गरेर उहाँको स्मृति भवन बनाउने तय गरेको थियो डोटीमा, तर अहिलेको सरकारले त्यसलाई चाहिँ अधुरैमै राख्यो। त्यसैले यथाशीघ्र त्यसको चाहिँ बजेटको व्यवस्थाका लागि चाहिँ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै गरी धेरै आए, प्रधानमन्त्री छोरी कार्यक्रम आयो, अरू आयो, प्रधानमन्त्रीको छोरी, अर्थमन्त्री छोरी अथवा मेरै छोरी अथवा सांसदको छोरीहरू हो भने त मलाई केही भन्नु छैन। नेपालको छोरी हो भने यो विनियोजित बजेटले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा छोरीहरूको अपमान भएको छ। बरु त्यही रकम विनियोजित हुने हो भने त्यसलाई शीर्षकबाट हटाइदिँदा चाहिँ जाति हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ। भूकम्पले थला परेको देश, कहीँ भूकम्पले को पुनर्निर्माण हुँदैछ, कहीँ भूकम्पले चाहिँ क्षति पुगाएको ठाउँमा अहिले पनि बजेटका बारेमा केही बोलिएको छैन।
सांसद बलायरले सरकारले भूकम्प पीडितहरूको राहतमा एकरूपता ल्याउन नसकेको आरोप पनि लगाउनुभयो। चुरे तथा वनजंगल संरक्षणका लागि सप्तरीबाट 25 दिन पैदल यात्रा गरेर काठमाडौँ आएका नागरिकहरूले सरकारले चुरे संरक्षणमा राज्यले व्यवस्था गरेको आरोप लगाएका छन्। 14 दिन यता काठमाडौँ लक्षित आन्दोलन गरिरहेका उनीहरूले अहिलेसम्म सरकारले कुनै चासो नदिएको गुनासो गरे। माइती घरमा आज आन्दोलनका क्रममा उनीहरूले विश्व वातावरण दिवसको दिन सरकार र राजनीतिक दलका नेताहरूले विभिन्न प्रतिबद्धता जनाए पनि झुटो मात्रै भएको बताए। वातावरणको संरक्षण गर्नुपर्छ भन्ने तर चुरे संरक्षणका लागि 14 दिन यता काठमाडौँमा प्रदर्शन गरिरहेको प्रदर्शनकारीहरूको आवाज सरकारले नसुनेको बताए। उनीहरूले स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकारलाई चुरे संरक्षणका लागि बारम्बार आग्रह गरेको भए पनि सरकारले आफूहरूको आवाज नसुनेको चुरे तथा वन जंगल संरक्षण अभियानका संयोजक सुनिल यादवले बताउनुभयो। उहाँले चुरे तथा वन जंगल संरक्षण अभियान एकजनाको मात्रै अभियान भएकाले सबै मिलेर चुरे संरक्षणमा लाग्नुपर्ने बताउनुभयो। उहाँले प्राकृतिक स्रोत साधनको संरक्षणका निम्ति आवाज उठाउने नागरिकहरूको आवाज सरकारले नसुनेको बताउनुभयो।
मुद्दा बुझेर वास्तवमा यो चुरे तथा वनजङ्गल संरक्षण अभियान भनेको यो सिङ्गो एउटा एकजनाको अभियान होइन। हामीहरू त्यही उद्देश्यका साथै अभियान गठन गऱ्यौँ र प्राकृतिक स्रोत साधन सम्पदाको संरक्षणका निम्ति आवाज उठाइराखेका छौँ। यो सिङ्गो मानव जातिकै अभियान हो। त्यो भएर उहाँले सर्वप्रथम अभियानको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। हामी यो 25 दिनको हिँडाइले गर्दा र यहाँ 14 दिनको बसाइले गर्दा मेरो अहिले पनि यहाँ स्टिल छ, यहाँ स्टिल छ, यहाँ स्टिल छ। बाइक एक्सिडेन्टले गर्दा म 3 दिन भेन्टिलेटर अनि 19 दिन आइसियुमा बसेँ। अहिले 3 दिनदेखि मलाई सास लिन अप्ठ्यारो परिराखेको छ। तर राज्य एकातिर यही चुरे संरक्षणको, प्राकृतिक स्रोत साधन संरक्षणको कुरा आफै गर्छ। आज पनि यो विश्व वातावरण दिवसको दिनमा सम्पूर्ण निकायका र यो वन मन्त्रीज्यू र सत्तामा बसेका सम्पूर्ण मन्त्रीज्यू कतै न कतै अन्तर्राष्ट्रिय वातावरण दिवस मनाइराख्दा उहाँहरूले आफै हामीले अहिले यत्रो दिनसम्म बोलिराखेकै कुरा उहाँहरूले बोलिराख्नु भएको छ। विभिन्न मिडियामा, सोसल मिडियामा हेरेँ, तर आज त्यही कुराको लागि कार्यान्वयन गराउनको लागि हामीहरूले यत्रो दिन सङ्घर्ष गर्नुपर्छ र यो कस्तो देश हो, कस्तो व्यक्ति आज सत्तामा बसेको छ कि जुन सत्तामा बसेको व्यक्ति, जुन वन मन्त्री आफै बोल्छ त्यही कुराको लागि आम जनताले कुरा उठाइराख्दा उहाँहरूले आज एक दिन पनि माइतीघर मण्डलामा प्रतिनिधि पनि वन मन्त्रालयको र यो सङ्घीय सरकारको एउटा प्रतिनिधि पनि आएर आजसम्म सोध्न सकेको छैन। उहाँहरूको दायित्व होइन। आज एकातिर अहिले पनि वातावरण दिवस मनाइराख्दा अहिले पनि तपाईँको मधेसमा गएर खोलाहरूमा हेर्नु, दिनदहाड तपाईँको अवैध उत्खनन भइराखेको छ, चुरे मासिराखेको छ, वन विनाश हुँदैछ, कतै डडेलो लाग्यो होला, तर उहाँहरू मौन बसिराख्नु भएछ। त्यो उहाँहरूको दोहोरो चरित्र हो। एकातिर प्राकृतिक स्रोत साधन सम्पदाको कुरा गर्ने, बजेट विनियोजन गर्ने, कार्यकर्तालाई पाल्ने र अर्कोतिर त्यही कुराको संरक्षणका निम्ति आम जनता आवाज उठाउँदा उहाँहरूले नसुनिदिनेको मतलब यो दोहोरो चरित्र हो। यो दोहोरो चरित्र यो देशका सम्पूर्ण नागरिक, सम्पूर्ण दलका नेता कार्यकर्ताहरूले बुझ्दैछन्। अब बेला आएको छ। यो कुनै दलगत मुद्दा होइन, यो अघि नै भने यो सिङ्गो मानव जातिकै मुद्दा हो। यदि हामीहरूले समयमा यो पर्यावरणलाई संरक्षण गराउनका निम्ति आवाज उठाएनौँ, संरक्षण गर्न सकेनौँ भने आज मात्र तराई मरुभूमि मात्रै हुँदैन, तराई मरुभूमि हुन्छ भने त्यसको असर हिमालसम्म पुग्ने पर्ने।
चुरे तथा वन जंगल संरक्षण अभियानको आन्दोलनलाई समर्थन गर्न पुग्नुभएका नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले चुरे संरक्षणका लागि आन्दोलनरत पक्षहरूको आवाज सरकारले नसुन्नु दुःखको कुरा भएको बताउनुभयो। उहाँले पर्यावरण जलवायु परिवर्तनका बारेमा कोही पनि संसदमा नबोल्नु र सरकारले व्यवस्था गर्नु दुःखदको विषय भएको बताउनुभयो। उहाँले चुरे दोहन गर्नका लागि बजेट ल्याइने तर संरक्षणका लागि केही नभएको बताउनुभयो।
संरक्षण अभियान 25 दिनसम्म हिँडेर उहाँ दिदीबहिनीहरू, दाजुभाइहरू मधेसको सप्तरीको भारदहबाट 25 दिन हिँडेर काठमाडौँ आए। पटक पटक तिनै तहका सरकारलाई लामो समयदेखि उहाँहरूले माग राखिराख्नु भएको थियो। चुरे संरक्षणको कुरा, चुरे दोहनलाई नियन्त्रण गर्ने कुरा, अनि अघिल्लो पटक बालुवा खानी त्यो गिटी निकाल्ने बेला प्रतिकार गर्दाखेरि शहीद भएको महत्त्वलाई पर्यावरण शहीद घोषणा गर्ने बेला कुरादेखि लिएर थुप्रै कुराहरू 12-13वटा माग लिएर उहाँहरूले फेरि 14 दिनसम्म यहाँ धरना गर्नुभयो। 25 दिन हिँडेर आउनुभयो, 14 दिन यहाँ धरनामा बस्नुभयो। सरकार अहिलेसम्म सुनिरहेको छैन। त्यो आवाजलाई सरकारले पनि सुनेन र सबै पार्टीका सांसदहरू सदनमा हुनुहुन्छ। त्यत्रो ठुलो सदनभित्र पर्यावरणका बारेमा, क्लाइमेट चेन्जका बारेमा, चुरे जोगाउने बारेमा, चुरेको दोहन गर्ने बारेमा बजेटमा कुरा आउँछ बरु, तर चुरेलाई संरक्षण गर्ने त्यहाँको अहिले पुरा मधेस सुक्खा क्षेत्र घोषणा हुँदैछ, मतलब त्यस्तो समस्या छ।
उनीहरूले सरकारले वातावरण दिवसको दिन नै चुरे संरक्षण कर्मीहरूको आवाज नसुनी भाषणमा सीमित हुने काम गरेको बताए। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल, सरकारका मन्त्रीहरू, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूको फोटो प्लेकार्डमा राखेर सरकार र नेताहरू हराएको सांकेतिक विरोध गरेका छन्। उनीहरूले 25 दिन हिँडेर 14 दिन धरनामा सरकार कता भन्ने जस्ता प्लेकार्ड बोकेर विरोध जनाएका छन्। अब अर्थ समाचार। अर्थमन्त्री वर्षमान पुनले डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधारका लागि उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्ने व्यवस्था गरिएको बताउनु भएको छ। आज प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन बजेटको विषयमा भएको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै यस्तो बताउनु भएको हो। उहाँले आर्थिक वृद्धिका संवाहक क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्न र एकीकृत आर्थिक करिडोर विकास गरी डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधारका लागि उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्ने व्यवस्था गरिएको स्पष्टीकरण दिनुभएको हो। उहाँले आगामी आर्थिक वर्षमा पुँजीगत खर्च बढाउन र क्षमता वृद्धि गरी बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन आयोजना अवधिभर आयोजना प्रमुखलाई सरुवा नगर्ने घोषणा गरिएको बताउनुभयो। उहाँले राष्ट्रिय प्राथमिकताका आयोजनाहरूमा दुई चरणमा काम गर्ने, विकास आयोजना सम्बन्धी तर्जुमा कानुन बनाउने, बजेट कार्यान्वयन कार्ययोजना असार मसान्तसम्म तयार गर्ने योजना रहेको बताउनुभयो। अर्थमन्त्री पुनले बजेट कार्यान्वयनको लागि आवश्यक कार्यविधि मापदण्ड निर्देशिका श्रावण मसान्तभित्र तयार गर्नुपर्ने व्यवस्थाले पुँजीगत खर्चमा सुधार हुने तथा बजेट कार्यान्वयन हुने विश्वास गरिएको बताउनुभयो। उहाँले सरकारले ल्याएको बजेटको आकार ठूलो र महत्वाकांक्षी भयो भन्ने सांसदहरूको भनाइमा कुनै आधार र तर्क नभएको बताउनुभयो। उहाँले बजेटको आकार आर्थिक वृद्धिको लक्ष्यका विषयमा सांसदहरूले पूर्वग्राही भएर हचुवाको टिप्पणी गरेको बताउनुभयो। उहाँले अर्थतन्त्रको कार्यदिशा निजी क्षेत्रसँगको समन्वयमा निजी क्षेत्रको मनोबल बढाउने भएकाले बजेट वितरणमुखी नभई उत्पादनमुखी ल्याएको दावी गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजिप्टका विदेश मन्त्री सामह चौकरीले साइप्रसका विदेश मन्त्री कोम्बोससँग वार्ता गर्नुभएको छ। दुई नेताहरूले इजिप्ट र साइप्रस बीचको रणनीतिक सम्बन्ध र गाजा युद्धका बारेमा विचार आदान प्रदान गरेका थिए।
ركزت مباحثاتنا أيضا المنفردة والموسعة فيما يتعلق بالحرب على غزة، المطالبة بأهمية الوقف الفوري لإطلاق النار، دخول المساعدات بشكل يلبي احتياجات الشعب الفلسطيني في غزة، ضرورة عدم محاولات تصفية القضية الفلسطينية من خلال التهجير.
आफ्नो पक्षमा साइप्रसका मन्त्रीले रफामा सैन्य अपरेसनको विस्तारले गम्भीर परिणामहरू निम्त्याएको बताउनुभयो।
Expansion of the military operations into Gaza, into Rafah, excuse me, is creating potentially irreversible and catastrophic consequences, and it needs to stop. Secondly, Cyprus strongly deplores the recent airstrikes causing devastation and the deaths of so many innocent civilians, including children. Third, there is an urgent need for an immediate ceasefire and the release of the hostages. This is imperative.
रफामा सैनिक कारवाहीको विस्तारले सम्भावित अपरिवर्तनीय र विनाशकारी परिणामहरू सिर्जना गरिरहेको बताउनुभयो। दुवै पक्षले विभिन्न क्षेत्रमा रोजगारीका लागि साइप्रस जाने इजिप्टका कामदारको प्रवेश र निवासलाई नियमन गर्ने समझदारी पत्रमा पनि हस्ताक्षर गरेका छन्। अब खेल समाचार। खराब ब्याटिङ गरेपछि नेपालले हिजो नेदरल्यान्ड्स विरुद्धको हारसँगै आइसिसी 2020 विश्वकपको यात्रा सुरु गरेको छ। अमेरिकाको टेक्सासमा नेदरल्यान्ड विरुद्ध बिर्सन लायक ब्याटिङपछि बलिङमा साथ पाए पनि नेपाल 6 विकेटले पराजित हुन पुग्यो। नेपाली समर्थक ग्रान्ड प्रेरी रङ्गशालामा पूर्ण भरिभराउ रहँदा ट्यु क्रिकेट मैदानकै अनुभूति भएको थियो, तर ती दर्शकले जितको खुसी भने लिन पाएनन् र सन् 2014 पछि नेपालको विश्वकपमा तर ती दर्शकले जितको खुसी भने लिन पाएनन् र सन् 2014 पछि नेपालको विश्वकपमा पुनरागमन सुखद बन्न सकेन। दोस्रो पटक विश्वकप खेलेका सोमपाल कामीले यो हारबाट हतोत्साहित हुनुपर्ने अवस्था नरहेको बताउनुभयो।
हाम्रो हातमा हुँदैन, कन्ट्रोलमा छैन त्यो। र हामीले ब्याटिङ आएपछि चाहिँ हाम्रो त्यो रेस्पोन्सिबिलिटी थियो कि हामीले विकेटमा जति हुनसक्छ राम्रो रन गरौँ र त्यो टार्गेट चाहिँ राम्रो गर्न सकिएन कहीँ न कहीँ। र त्यसमा केही पनि छैन, किनकि ब्याटिङ पनि यो विकेटमा गर्न गाह्रो थियो, कन्डिसन पनि त्यस्तै थियो होइन। सो कहीँ न कहीँ मलाई लाग्छ नि 20-30 रन हामी short. I love to thanks all the Nepalese fan They came here and supporting us. I love to say thank you so much. Keep blessing us. I am so grateful. I am Nepali. I am playing for Nepal. I represent Nepal. Once again, thank you so much. I want to say Nepali. Lots of different because cricket before 2014 is T20 is not that fast, but now is totally T20 is like a T20 game. So yeah, it was good experience for me there. We lost first game, but we have 3 games. I'm confident we will come back from.
Toss जितेर पहिलो फिल्डिङ गर्ने नेदरल्यान्ड्सको निर्णय सही साबित भयो, किनकि नेपालले सुरुदेखि नै ब्याटिङमा निकै सङ्घर्ष गर्नु पर्यो। 101 रनको आँकडा पनि पार गर्ने अवस्थामा नेपाल थिएन, तर कप्तान रोहित कुमार पौडेल र तल्लो क्रमका ब्याटरले ससना इनिङ खेलेपछि नेपालले 107 रनको सामान्य लक्ष्य लियो। जवाफी लक्ष्य पछ्याएको डच विरुद्ध नेपालका बलरले कसिलो बलिङ गर्दै चुनौती दिए, तर सफल हुन भने सकेनन्। डच टोली पनि सहजै लक्ष्य भेटाउन सफल भएनन्। त्यो लक्ष्य पूरा गर्न नेदरल्यान्ड्सले 18.4 ओभरमा मात्र 4 विकेटको क्षतिमा पूरा गर्यो। डच ब्याटरले पनि सुरुदेखि दबाव सामना गरे, तर धैर्यतापूर्वक खेल्दै सहजै विकेट दिएनन्। दोस्रो ओभरमै नेपालले ब्रेक थ्रु पाएको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि एकत्रित भएर लाग्न राष्ट्रपतिको आग्रह। पर्वतीय मुलुकहरू विश्वव्यापी सङ्कटको भुमरीमा फसेको उल्लेख। नागरिकतासँग जोडिएका जटिलता समाधान गर्ने गृहमन्त्री लामिछानेको भनाई। निकट भविष्यमा नै देखिएका समस्यालाई सम्बोधन गर्न सरकारको दायित्व र जिम्मेवारी भएको जिकिर। मेलम्चीमा गलत विकासका कारण विपदजन्य घटना भए क्षतिपूर्ति भराउनु पर्ने पूर्व प्रधान न्यायाधीश श्रेष्ठको भनाई। परिणाम निकाल्न नसक्नेहरूसँग वातावरण विनाश गरे बापतको क्षतिपूर्ति माग्नुपर्ने दावी। इजिप्ट र साइप्रसद्वारा गाजाका घटनाक्रमका द्विपक्षीय सम्बन्धबारे छलफल। रणनीतिक सम्बन्ध र गाजाका युद्धका बारेमा छलफल भएको जानकारी। र T20 विश्वकप क्रिकेटमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित। हारसँगै आइसिसी 2020 विश्वकपको यात्रा सुरु। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।